सम्पूर्णलाई मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। आज चाहिँ म यो एउटा नयाँ रेसिपी, नयाँ खाना बनाउन गइरहेको छु होइन। तपाईँहरूको जस्तो अब गर्मी लाग्यो नि त, घरमा केरा ल्यायो, कहिलेकाहीँ अब एकदम पाक्यो खाने मान्छे भएन भने यो केरालाई कसरी सदुपयोग गर्ने होइन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ पहेँलो पाकेको केरा, यतापट्टि जौको पिठो हो, यो चाहिँ अब कोइरालो, यो चाहिँ बेथुको साग होइन। यसको परिकार म बनाउन गइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। है गुलियो सबैलाई मनपर्छ होइन। हामीलाई गुलियो खानको लागि चिनी नै खानुपर्छ भन्ने छैन, हामी फलफुलबाट पनि स्विट गुलियो पाउन सक्छौँ। आज चाहिँ मैले तपाईँलाई अघि भनिसकेको छु, अब केरा धेरै भयो, केरा बिग्रियो भने कसरी यसलाई चाहिँ सदुपयोग गर्ने होइन, फ्याँक्नु त भएन भन्दाखेरि तपाईँको चाहिँ केरालाई यसरी पाकेको केरालाई पिठोसँग मुस्ने। अब यो रोटी, यसरी रोटी हाल्ने हेर्नुहोस्, यो चिनी हालेको भन्दा पनि बढी गुलियो आउँछ। अब हामी यहाँ पहिला पहिला गाउँमा रोटी खान्थ्यौँ, अहिले अब यो चाहिँ जौको पिठो, अन्नमा हेर्नुहोस् हाइब्रिड नभएको भनेको जौ, कोदो, फापर छ होइन। अब यसलाई मजाले मुस्ने जौको पिठोसँग। अब केरा धेरै छ भने त पानी नहाली केरै केरासँग मुस्दा पनि भयो, केरा ठिक्क छ भनेदेखि हामीले चाहिँ थोरै पानी हालेर पनि पानी पनि एड गर्न सक्छौँ। र यसमा चाहिँ तपाईँको चिनी हालेको भने उत्तिकै गुलियो, नेचुरल, कृत्रिम गुलियो होइन कि प्राकृतिक गुलियो चाहिँ हामीले चाहिँ पाउँछौँ। प्राकृतिक गुलियोसँग हामी डराउनु पर्दैन। केरा यहाँ छ, यो चाहिँ केरा थपौँ। लगभग लगभग मैले आज चाहिँ अलिक 4 कोसा यो छोडाइदिनु पर्ने हो। चाहिँ फाइनल्ली मुस्यो। अब हेर्नुहोस् है, यो किनभने केराको अलिकति गिर्खा गिर्खा जस्तो बस्छ नि त, यसलाई मजाले मुस्नुपर्छ। अब पानी नहाले नि, पानी हालेन आज कति कोसा केरा हाल्यो भने यहाँ केरा गर्मी महिना यो एक कोसा, ओहो डाँठै भेट्नु भएको छ, 2 कोसा, 3 कोसा, यहाँ थाहा हुन्छ, 2 एक गर्नु गाह्रो आउँछ है, 2 4 6 8 10 11 कोसा केरा हालिदिएछ। ल यो रेडी भयो। अब हेर्नुहोस्, गाउँको स्टाइलमा आगोमा लगाएर पकाउने हो। यो चाहिँ आगोमा पकाएको, यो चाहिँ बेथुको साग र कोइरालो, ठ्याक्क तरकारी बजार गएको कोइरालो भेट्यो है। यसको चाहिँ अचारको लागि हेर्नुहोस्, कोइरालो र बेथु रेडी भयो। यो बोइल भइसकेको छ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ खरीको ताउ रोटी भएको। अब खरीको ताउमा रोटी हालिन्छ। यहाँ ताउको विशेषता भनेको चाहिँ यो तात्नलाई चाहिँ अलिक टाइम लाग्छ है। ग्यासको चुल्हा नै हुन्छ, इलेक्ट्रिक चुल्हा नै हुन्छ, दाउरा त हुन्छ भनेको सबैलाई थाहा छँदैछ, थाहा भएको कुरो हो होइन। यहाँनिर अब एकछिन टाइम लाग्छ ताउ तताउनलाई।
यो उतै राख्नु त।
ल हस् त
यो यता न उतापट्टिको बारेको नसाह्रो छ नि, तल्लो बग्ने पनि भएन।
हेर्नुहोस्, ल यो ताउ तात्न चाहिँ अलिक टाइम लाग्छ होइन। तातेपछि चाहिँ फेरि अनि प्रायः तात्छ।
उल्टो त
ल
गऱ्यो त गऱ्यो तातेकै छ पानी लगाउनु पर्ने तातेको थिएन है।
तात्दै यो पानी लगाएर यसरी फिजाउनुपर्छ।
अब उठ्न गाह्रो हुन्छ अब।
ताउ अलि तातेन, ताउ तातेन भने उठाउन गाह्रो हुन्छ होइन। ताउ तात्यो होला भनेको तातेर र ठिक छ। यसलाई यसो गरेर ल यहाँ पनि आगो धेरै ठुलो बलेर यहाँ रोटी नै कालो भयो। धेरै बेर पाकेको, नजिकबाट जुम गरेर देखाएको त धेरै बेर पाकेको, तर डढेर हेर्नु कालो भएको छैन। यो खरी ताउको विशेषता हो, अरू भए कालो हुन्थ्यो, ब्राउन हुन्थ्यो क्या। ननस्टिक हो नि त खरीको ताउ पनि। यो आगो फुकिरहनु पर्छ, त्यही भएर अहिलेको मान्छेलाई आगो बाल्न भय लाग्ने होला। आमा ग्यास भए फुक्नु परेन, तर ग्यासमा पकाएर यसमा पकाएर स्वाद त फरक पर्छ नि।
दुईजना दाउरा छ त।
गाउँमा बुइकालमा दाउरा राखेको, यहाँ नि कौसीमा राखेको छ, माथि कौसीमा छ होइन। मान्छेले इच्छा गरे नि हुन्छ नि होइन आमै?
कहिले गएर पकाएर खान्छ दाउरा।
ठिक छ, यहीँ पाकिरहेछ, कौसीमै दाउरा राखेर पाकिन्छ। आमाको पनि भिडियो आएको छ नि,
आउनुपर्छ नि
आमाको भिडियो के अरे आमाको चाहिँ कौसीमा गाउँमा दाउरा छ। जे पनि छोराले यहाँ सबै जरजमाट गरेर कौसीमै उहाँ बुकियालमा, गाउँमा बुकियालमा छ अरे दाउरा आमाको, यहाँ त कौसीमै राखिरहेको छ छोराले, चुलो पनि कौसीमा, दाउरा पनि कौसीमा,
उहाँ बुढीकोमा छ। यस्तो छ।
त्यस्तो छ होइन आमै। अब एउटा रोटी पाक्यो। आज फेरि मध्याह घाममा पऱ्यो हेर्नुहोस् है, अब यो घाममा चर्को घाम त्यस्तै यहाँ अब यो रोटीलाई ल हेर्नुहोस् पुरा ब्राउन डढेको न।
उता उता
ल हेर्नुहोस् है, यो चाहिँ जौको रोटी।
अब तातेछ, अब तातेछ।
अब
पानी भयो भने पानी छर्किन्छ नि।
पानी छम्किनु, पानी ए हातमा लाग्दैन, पानी छम्क्यो भने हातमा लाग्दैन।
ए हातमा पऱ्यो लाग्दैन, हातमा पानी हातमा।
यो हातमा लागिरहेछ। यो पानी यसो गरेर यहाँ चोप्यो भनेदेखि यो सार्न चाहिँ सजिलो हुन्छ
ए हो, त्यो सजिलो हो।
एकदम। यसको टेस्ट त अहिले कुरा गर्न सफ्ट एकदम नरम। मैले चाहिँ धेरैचोटि भइसक्यो। उहाँ त्यस्तै हो नि, ठुलो आगो बाल्यो भने हात पोल्छ फेरि।
हावाले बाल्छ होला, अब फुक्नै पर्दैन, ताउ तातिसकेको छ।
ल ल हेर्नु, यहाँ यही कुरो फलामको ताउमा भयो भने कालो डढ्छ होइन, खरीको ताउमा चाहिँ ब्राउन हुन्छ। ल हेर्नु, यहाँ देख्नुहुन्छ है, यहाँ यति हालिसकियो एकदमै केराको पाकेको केराको रोटी है। यो चाहिँ पातलो हालेको, एकदम पातलो बनाएर यसमा चाहिँ यो चाहिँ राम्रोसँग फर्काउन अलिक गाह्रो हुँदो रहेछ है। आजको ल ब्रेकफास्ट क्या खाजा, दिउँसो खाजा रेडी भयो एकदम। यो पाक्दै गर्छ, अब यता भित्र जाने खाना। लु हिँड्नु हामी जाउँ खाउँ। अब अचार छ कोइरालाको र बेथुको सागको अचार र रोटी। लु हिँड्नु। ल हेर्नु यहाँ अब यता बेथु र कोइराला अघि देखाएको कोइरालाको अचार, यसमा चाहिँ अब हल्का ऊ हालेको छ, गाजर कोरेर मुला अनि छोप हालेर बनाएको होइन। यो भयो
अहिले
अचार। अब यो अचारमा चाहिँ नुन चाहिँ छैन, सिरे नुन हालेको छ। त्यस्तै र अब यहाँ रोटी अलिक पातलो छ। ल यो आमालाई रोटी। ल यो चाहिँ मलाई। यहाँ अब आमा छोरा बसेर टक्क केराको रोटी, पानी नहालिकन बनाएको केराको रोटी चट्ट खाजा खाँदैछौँ गाइज।
अर्को खान्थ्यो होला आउँछ खानालाई।
छोरो, ए छोरो, तिमी खाने होइन रोटी खाने होइन? ल हेर्नु यहाँ अब कस्तो छ टेस्ट आमा?
मिठो छ।
मिठो छ?
एकदम राम्रो मिठो छ।
ल एकदम मिठो छ अरे। यहाँ आमाले अब चाखिसक्नु भयो। साह्रो छ छैन? साह्रो कमालो छ।
छैन, कमालो छ।
यो पानी पनि हाले छैन।
गुलियो हाले त्यतिकै हुँदो रहेछ त।
हो गुलियो त नेचुरल गुलियो, एकदम अर्ग्यानिक, एकदम राम्रो।
हो।
ल फाइनल्ली रेडी हो अचार, स्पेसल अचार छ यो, रोटी स्पेसल। हेरेर टेस्ट गर्नु है त कस्तो एकदम गुलियो पनि छ, चिनी हाले होइन, एकदम राम्रो। केरा भएर एकदम सफ्ट नरम पनि छ। अचार पनि त्यस्तै बेथुको साग कोइरालाको मुला हालेर छोपा हालेर बनाएको, यो चाहिँ एकदम हेल्दी खाना हो। तपाईँहरू पनि यसरी घरमा यसो फुर्सद भएमा बनाएर खानु होला। प्राकृतिकबाटै तयार भएको खानेकुरा खानु होला। अहिले धेरै मान्छेहरूलाई क्यान्सर रोग लागेको छ। कोल्ड ड्रिङ्क्स, चिनी, यो प्रशोधित तेल, नुनले गर्दाखेरि हो। सकेसम्म भान्सा सुधारौँ, खानपिन सुधारौँ, निरोगी भएर रहौँ भन्दै मेरो भिडियो चाहिँ लाइक कमेन्ट सेयर गरेर नबिर्सिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ नौलो भिडियो लिएर आउँला होइन आमै? यो गाउँमा त खरीढुङ्गा, यो खरीढुङ्गा पकाए पऱ्यो होइन, गाउँमा चाहिँ खरीढुङ्गा कोदा रोटी चाहिँ खरीढुङ्गा पकाएर खाने गरेको थियो होइन।
मिठै हुन्छ। अनि यहाँ पनि अब केराको त रोटी
हो अब
गुलियो गुलियो हाल्नै नपर्ने रहेछ, केरा हालेर रोटी हाल्यो भने है गुलियो हुँदो रहेछ।
हो एउटा कुरो हो, अर्को कुरो हाम्रो भाँडाकुँडा पनि बिग्रिएको छ। यो गरेर पकाउने भाँडा पनि ठिक छ, यो जौ हाम्रो एकदम ठिक छ, खाना एकदम राम्रो, फलफुल केराको त्यतिकै राम्रो भयो। कोइरालो हाम्रो यो विषादी छैन, यो पहाडमा फल्ने कोइरालो रुखमा फल्छ, विषादी छैन।
कहिले हाल्ने त्यस्तो।
अब बेथुको साग पनि राम्रै छ भन्दै ल हस् त, धन्यवाद।